यहाँहरूकै हातमा छ। यो मूल्याङ्कन यहाँहरूले आफ्नै ढङ्गले गर्न सक्नुहुनेछ र हामीले जति सक्दो प्रयास गऱ्यौँ। हामीले सुरुमै भनेका थियौँ यो 3 दिनको समय पर्याप्त होइन सिक्नका निमित्त, अझै पनि धेरैभन्दा धेरै प्र्याक्टिस गर्न पाएको भए, अझै अभ्यास गर्न पाएको भए चाहिँ यहाँहरूले अझै धेरै कुरा सिक्नुहुन्थ्यो र त्यो खालको अवसर हामीलाई यो 3 दिनको बिचमा अलिकति समस्या पनि भयो, अलि टाइट भयो, अलि अप्ठ्यारो भयो, समय अभावले गर्दाखेरि भने जस्तो तरिकाले हामीले अभ्यास पनि गर्न सकेनौँ। र अझै थुप्रै कुराहरू यो जुन उद्घोषणको सन्दर्भमा हामीले चाहिँ अभ्यास मार्फत गर्नुपर्ने र सैद्धान्तिक ज्ञानका हिसाबले पनि कतिपय कुराहरू यहाँहरूलाई हामीले भन्नुपर्ने कुराहरू पनि हामीले भन्न सकेनौँ। यसका लागि क्षमा प्रार्थी छौँ। जुन यो समयावधिका कारणले गर्दाखेरि पनि हामीले भने जस्तो तरिकाले यो तालिमलाई अगाडि बढाउन सकेनौँ। तैपनि यो 3 दिनको बिचमा जे जति कुराहरू सिक्नुपर्ने थियो, जे जति कुराहरू जे जसरी यहाँहरूले चाहिँ सिक्नुपर्ने थियो ती कुराहरू यहाँहरूले सिक्न सक्नुभएको छ। मलाई लाग्छ सुरुमा जुन पहिलो दिनमा आउँदाखेरि यहाँहरूले आफ्नो परिचय पनि अगाडि आएर राम्रोसँग दिन सक्नुहुन्थेन, तर अहिले यो आजको दिनसम्म आइपुग्दाखेरि, यो समापनको क्षणसम्म आइपुग्दाखेरि यहाँहरूले जसरी यो आफ्नो परिचयदेखि लिएर एउटा चाहिँ अगाडि आएर बोल्ने जुन किसिमको साहस गर्नुभएको छ नि, जुन किसिमको एउटा हिम्मत गर्नुभएको छ, मलाई लाग्छ यो तालिमको ठुलो उपलब्धिको रूपमा लिएको छु यसलाई। र अझै पनि यहाँहरू भएको कहीँ कहीँ कुना के अरे कन्दरामा चाहिँ यदि यहाँको कतै कहीँ न कहीँ यहाँको त्यस्तो खालको लाज छ, कहीँ कहीँ डर छ, त्यस्तो खालको यदि छ भनेदेखि यहाँहरूले आजैदेखि त्यसलाई हटाइदिनु होला र यहाँहरूले अझै पनि निर्धक्कका साथ मन फुकाएर ढुक्कका साथ यहाँहरूले आफ्नो परिचय दिन सक्ने, कसैले परिचय मागेको खण्डमा अथवा त्यो परिचय दिन पर्ने अवस्था आयो भनेदेखि नमस्कार म फलाना भनेर भन्न सक्ने र म फलाना हो र मलाई यो सन्दर्भमा यो विषयमा मलाई यो कुरा राख्न मन लागेको छ भन्ने ढङ्गले पनि यहाँहरूले आफ्नो तरिकाले आफ्नो कुराहरू राख्न सक्ने त्यो खालको क्षमता यहाँहरूले विकास गर्नुहुनेछ भन्ने मलाई विश्वास लागेको छ र त्यो विश्वास पनि छ र त्यो अपेक्षा पनि मैले गरेको छु। मलाई आशा छ यहाँहरूले त्यो गर्न सक्षम हुनुहुनेछ, सफल हुनुहुनेछ। वास्तवमा हामीले यो 3 दिनको बिचमा जे जसरी एउटा प्रशिक्षकको रूपमा, एउटा सहजकर्ताको रूपमा एउटा विषयवस्तुलाई कोट्याउने प्रयास मात्रै गर्यौँ होइन, अलिकति यहाँहरूभित्र चाहिँ एउटा जिज्ञासा बढाइदिने काम मात्रै गरे हो, हामीले उत्प्रेरणा जगाइदिने काम मात्रै गरे हो। त्यसले गर्दा यहाँहरूमा यसप्रति जुन यो उद्घोषण तालिम भनेका छौँ, यो उद्घोषकप्रतिको जुन किसिमको विषय छ, यो विषयप्रतिको एउटा जिज्ञासालाई बढाइदिने, यो साँच्चीकै के रहेछ त भन्ने कुराहरू चाहिँ अझै खोज्न मन लाग्ने बनाउने ढङ्गले चाहिँ हामीले यो तालिमलाई अगाडि बढाउने प्रयत्न गऱ्यौँ होइन। अझै पनि यहाँलाई त्यो जान्ने उत्सुकता, त्यो जिज्ञासा चाहिँ अझै बढेर गएको छ भन्ने चाहिँ लागिरहेको छ। अझै पनि कस्तो हुन्छ होला यसरी कार्यक्रम चलाउँदाखेरि, यसरी बोल्दाखेरि चाहिँ कस्तो हुन्छ होला भन्ने त्यो मनमा कहीँ न कहीँ यहाँहरूलाई त्यो जागेको छ र त्यो जगाउनको निम्ति हामीले प्रयास गऱ्यौँ। अवश्य पनि।